मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन बीचको व्यापारिक सम्बन्धका बारेमा अर्थशास्त्री डाक्टर सुदन कुमार ओलीसँग गरिएको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। ह्युमनोइड रोबोटले बेजिङमा पुरुष 100 मिटर दौडमा विश्व कीर्तिमान तोडेको छ। बेजिङ स्थित नेसनल स्पिड स्केलिङ ओभरमा शनिबार भएको विश्व ह्युमनोइड रोबोट गेम्सको दोस्रो संस्करणको उद्घाटन समारोहमा ह्युमनोइड रोबोटले 9.39 सेकेन्डमा दौड पूरा गर्दै पुरुष 100 मिटर दौडमा 9.58 सेकेन्डको विश्व कीर्तिमान कायम गरेका हुन्। पुरुष 100 मिटर दौडमा उसेन बोल्टले सन् 2009मा बर्लिनमा विश्व कीर्तिमान बनाएका थिए। रेकर्ड तोड्ने प्रदर्शनले ह्युमनोइड रोबोटहरू बीचको प्रतिस्पर्धाको सुरुवातलाई चिन्हित गरेको छ। कुल 1301 प्रतियोगीहरूको साथ 51 घटनाहरू प्रस्तुत गर्दै खेलहरूले विश्वभरका 2056 ह्युमनोइड रोबोटहरूको साथ 666 टोलीहरूलाई आकर्षित गरेको थियो। टोलीहरूको संख्या गत वर्षको उद्घाटन संस्करणको तुलनामा 138% बढी थियो। एथलेटिक्स र फुटबल घटनाहरूका अतिरिक्त खेलहरूले भारोत्तोलन, त्यसैगरी टेबल टेनिस जस्ता नयाँ कार्यक्रमहरू प्रस्तुत गरेका छन्। रोबोटको भौतिक संरचना र मुख्य कम्पोनेन्टहरूको साथ परीक्षण गरिएको छ। शनिबारदेखि बुधबारसम्म चल्ने खेलहरूले वास्तविक विश्व अनुप्रयोगहरू अनुकरण गर्न डिजाइन गरिएको परिदृश्यमा आधारित प्रतियोगिताहरू विस्तार गरेको छ, जसमा रसद, आतिथ्य र घरेलु सेवाहरू जस्ता क्षेत्रहरू समावेश हुन्छन्। यसले रोबोटहरूलाई मानिसहरूको दैनिक जीवनमा राम्रोसँग एकीकृत गर्न मद्दत गर्दछ। अप्रिलमा Shenzhen Honor Smart Technology Development Company लिमिटेडका ह्युमनोइड रोबोटले Beijing E Town half marathon 50 minute 26 सेकेन्डमा अटोनोमस नेभिगेसन मोडमा जितेका थिए। ह्युमनोइड रोबोट अनुसन्धान र विकासले सफलताहरू हासिल गर्न जारी राख्दा आइस रिबन, जहाँ बेजिङ 2022 शीतकालीन ओलम्पिकको समयमा विश्व रेकर्ड बनाइएको थियो, अब ह्युमनोइड रोबोटिक्समा प्रगतिको अर्को प्रदर्शन होस्ट गरिँदैछ। चीनमा ग्रीष्मकालीन फिल्म सिजन रेकर्ड तोड्दै गएको छ। कुल बक्स अफिस पहिले नै 11 अर्ब युआन नाघिसकेको छ।
यो 1 अर्ब 6 मिलियन डलर हो। साथै लगातार 43 दिनसम्म दैनिक शुल्क 1 करोड रुपैयाँ भन्दा माथि राखिएको छ। विज्ञहरूका अनुसार सिनेमाटोग्राफिक चक्रले अर्थतन्त्रलाई 410 अर्ब युआन भन्दा बढी ल्याएको छ र यो केवल टिकट मात्र होइन, पर्यटन, खुद्रा र सांस्कृतिक अनुभवसँग सम्बन्धित खर्च पनि हो। सिनेमाको चिनिया मोडलले यसको प्रभावकारिता प्रमाणित गर्न जारी राखेको छ। नाटक Once Upon a Time in a Middle East मुख्य भूमि चीनको ग्रीष्मकालीन बक्स अफिसको हाइलाइटहरू मध्ये एक बनेको छ। निर्देशक वेन म्युको कामले सुफुको कथा बताएको छ, जुन एक चिनिया सेफ रहेको र राम्रो जीवनको खोजीमा विदेश जान्छ, तर आफूलाई सशस्त्र द्वन्द्वको केन्द्रमा फेला पार्छ। युद्धका परिदृश्यको सट्टामा सृजनाकर्ताहरूले खाना र दैनिक जीवनमा ध्यान केन्द्रित गर्छन्, जसको माध्यमबाट उनीहरूले अस्तित्व, करुणा र अन्तत मानवीय मूल्यहरूको विषयवस्तु प्रकट गर्छन्। फिल्मको प्रिमियममा निर्देशक वेनमु र मुख्य अभिनेता सेन टेङले निर्देशकहरूसँग सेटका कथाहरू र फिल्ममा अन्तर्निहित अर्थहरूको बारेमा विचार साझा गरेका छन् र यो कथा दर्शकहरूको साथ प्रतिध्वनित भएको देखिन्छ। अब मध्यपूर्वमा एकपटक सक्रिय रूपमा मुखको क्लासिक शब्दका साथै भिडियो ब्लगहरू र सोसल मिडियाहरू पोस्ट जस्ता आधुनिक ढाँचाहरूको लागि उनले धन्यवाद दिएका छन्। फिल्मको चर्चा विभिन्न स्थानमा भएको छ। उनको लोकप्रियताको कारण यस्तो देखिन्छ कि उनले जीवनको अर्थलाई सही रूपमा समातेका छन् र बानी तथा दैनिक जीवनमा आधारित रहेको छ। यो एक दुर्लभ मामला हो जहाँ एक आफ्टर टेस्ट छ। दुवै लाक्षणिक र शाब्दिक रूपमा यहाँ ध्यान युद्धकालीन सुपर हिरोमा होइन, एक साधारण सेफमा छ जसले आफूलाई कठिन घटनाहरूको बाक्लो अवस्थामा भेटाएका छन्। साङ्घाईको सपिङ मलले मनोरञ्जन र मनोरञ्जनका लागि नयाँ ठाउँको साथ आगन्तुकहरूलाई आकर्षित गरिरहेको छ। अनलाइन व्यापार चीनमा दैनिक जीवनको एक परिचित हिस्सा बनिसकेको छ र यसले परम्परागत खुद्रामा उल्लेखनीय परिवर्तन ल्याएको छ। सपिङ मलहरूले आगन्तुकहरूलाई आकर्षित गर्न नयाँ तरिकाहरू खोजिरहेका छन्। साङ्घाईमा मूल्य र सुविधाको लागि अनलाइन खुद्रा विक्रेताहरूसँग सीधा प्रतिस्पर्धा गर्नुको सट्टा तिनीहरू अनलाइनले प्रस्ताव गर्न नसक्ने कुरामा शर्त लगाइरहेका छन्। प्रत्यक्ष अनुभवहरू, संचार र फुर्सद रहेको उनीहरू बताउँछन्। साङ्घाईमा किनमेल केन्द्रहरूले सक्रिय रूपमा नयाँ ढाँचाहरू मास्टर प्लान गरिरहेका छन्। एउटा उदाहरण हो पश्चिमी तटबन्धमा पुनर्निर्मित गेट एम कम्प्लेक्स हो। यसको मुख्य दर्शकहरू युवा कामकाजी नागरिक हुन्। त्यसैले यहाँ पसलको सामान्य सेट रेस्टुरेन्टहरू, खेल मैदानहरू र मनोरञ्जन ठाउँहरूद्वारा पूरक छ। तर व्यापार आफैमा पनि परिवर्तन भइरहेको छ। अनलाइन अर्डर गर्न सजिलो उत्पादनको सट्टा आगन्तुकहरूलाई असामान्य ब्रान्डहरू र आफ्नै इतिहासको साथ चिजहरू प्रस्ताव गरिन्छ। उदाहरणका लागि यी परिकारहरू इटालियन सहर नोभेमा हस्तनिर्मित छन्, जुन यसको सिरेमिक परम्पराहरूका लागि परिचित छ। यो स्टोरले केवल सामानहरू मात्र प्रदान गर्दैन, बरु एक निश्चित जीवनशैली प्रदान गर्दछ। फूलहरू, हस्तनिर्मित वस्तुहरू र घरको सुगन्धको साथ सँगसँगै रहेको यो पसलले जनाएको छ। तिनीहरूले आगन्तुकहरूको जीवनशैलीमा रिक्त स्थानहरू पनि समायोजन गर्छन्। गेट एम घरपालुवा जनावरको साथ पाहुनाहरूको लागि खुला छ र स्टोरहरूले विशेष गरी युवा घरपालुवा जनावर मालिकहरूका लागि दायरा विस्तार गरिरहेका छन्। लगातार 5 महिनादेखि चिनिया आयात निर्यातभन्दा तीव्र गतिमा बढेको छ। चीन र ल्याटिन अमेरिकाका युवाहरूले गरिबी न्यूनीकरणका लागि पहल गरिरहेका छन्। चीन र ल्याटिन अमेरिकाका युवाहरू बीचको सहकार्यले विकासका चुनौतीहरूको सामना गर्न नयाँ बाटो खोलिरहेको छ। चिलीमा विभिन्न देशका विद्यार्थीहरूले गरिबी विरुद्ध लड्न परियोजनाहरू प्रस्तुत गरेका छन्, जहाँ एक पहलमा जुन नवीनता र ज्ञानको आदान प्रदानका लागि प्रतिबद्ध छ। यसको तेस्रो संस्करणमा यो युवा चुनौतीले चीन, ब्राजिल, चिली र पेरूका 88 विश्वविद्यालय र संस्थाहरूबाट 666 विद्यार्थीहरूको रेकर्ड सहभागी हासिल गरिएको छ। तीमध्ये लगभग 80% अन्तर्राष्ट्रिय टोलीहरू थिए, जसले चीन र ल्याटिन अमेरिका बीच ज्ञान, अनुभव र दृष्टिकोणको आदान प्रदानलाई बढावा दिएको छ। प्रारम्भिक राउन्डमा अगाडि बढेपछि एक्वा टेरा एक्सेस परियोजनाले यो चुनौती जित्न सफल भयो।
एक प्रस्तावको साथ अगाडि बढ्यो जुन सर्कुलर इकोनोमी प्रक्रियाहरू मार्फत करिगर मछुवाहरूलाई फाइदा पुर्याउने विकल्पहरू सृजना गर्ने विचार गर्दछ। हाम्रो टोलीलाई एक्वा टेरा नेक्सन भनिन्छ र हाम्रो परियोजना फोहोरबाट ऊर्जा सृजना गर्नमा आधारित थियो। यो एक प्लान्ट मार्फत हो जुन पेनको बायोबियोमा अवस्थित हुनेछ र यसको साथ हामी करिगर मछुवाहरू र उद्योगको फोहोर सङ्कलन गर्नेछौँ र यसको साथ हामी ऊर्जा तताउने र माछाको तेल उत्पादन गर्नेछौँ जुन बेचिनेछ र यसको साथ ठूलो आयात उत्पन्न हुनेछ। शक्ति र ताप प्लान्ट आफैमा चल्न र पूर्ण रूपमा स्वतन्त्र हुनका लागि हो। त्यसो भए हाम्रो मुख्य ध्यान सर्कुलर इकोनोमी हो। हामीले गर्ने सबै कुरा मछुवाहरूका लागि हो। चिली विश्वविद्यालयकी विद्यार्थी र चिलीबाट विजेता परियोजना एक्वाटेरा नेक्ससका सदस्य सारा डेग्रिडले भने, अनुभवले युवाहरूको समस्याहरू मात्र पहिचान गर्दैनन् तर उनीहरूको कार्यान्वयनको दिशामा अघि बढ्न सक्ने प्रस्तावहरू पनि विकास गर्न खोज्छन्। आयोजकहरूका लागि ठूलो चुनौती विशिष्ट आवश्यकताहरूको जवाब दिने क्षमताको साथ परियोजनाहरू गर्ने प्लेटफर्म बन्न थालेको छ। अन्तर सांस्कृतिक चरित्र चुनौतीको केन्द्रीय तत्त्वहरूमध्यको अर्को हो। टोलीहरूले विभिन्न देशहरू र यसका विषयका विद्यार्थीहरूलाई एकीकृत गरेको छ, जसले उनीहरूलाई प्रत्येक क्षेत्रको सामाजिक वास्तविकतासँग जोडेको शैक्षिक ज्ञान र अनुभवहरू सबै समावेश गर्न अनुमति दिएको छ। यो अनुभव जनवरी सन् 2027 सम्म जारी रहनेछ, जब युवा ल्याटिन अमेरिकीहरू आफ्ना साथीहरूसँग आफ्ना परियोजनाहरू विकास गर्न जारी राख्नेछन्। युनिभर्सिटी अफ हेमिस्फियरको कानूनी, राजनीतिक तथा अन्तर्राष्ट्रिय सम्बन्ध संकायका डिन एस्टेवान सान्तोसले चीन इक्वेडरको रणनैतिक साझेदार भएको र इक्वेडरसँग व्यापार, लगानी, खानी र ऊर्जामा केन्द्रित सम्बन्धमा कायम रहेको बताएका छन्। चीन नवीकरणीय ऊर्जामा विश्व नेता र विद्युतीय सेवा उद्योगमा अग्रणी भएको पनि शिक्षाविदले औल्याएका छन्। बेजिङमा हामी व्यापार, पूर्वाधार, ऊर्जा, खानी र सबैभन्दा माथि वित्त र लगानीको यो अन्तिम भागको रूपमा कुरा गर्दैछौँ। यो मेरा लागि हो किनकि यो भ्रमण यस समयमा धेरै महत्त्वपूर्ण छ। विदेश नीति वार्ता र कूटनैतिक एक अर्कासँग सम्बन्धित भएर गरिन्छ। यो सकारात्मक कुरा हो कि पहिलो विश्वका देशहरू, उदयमान देशहरू र जनवादी गणतन्त्र चीन जत्तिकै ठूला अर्थव्यवस्थाहरूले इक्वेडरको सरकारलाई वर्षैपिच्छे स्वीकार गर्छन्। यसको मतलब हो कि यहाँ महत्त्वपूर्ण गठबन्धनहरू छन् र हामी विश्वास गर्छौं कि चासोहरू रेखाङ्कित छन्। हेमिस्फियर विश्वविद्यालयमा कानूनी, राजनीतिक र अन्तर्राष्ट्रिय सम्बन्ध संकायका डिन एस्टेवन सान्तोसले भने। सान्तोसका अनुसार इक्वेडरले आफूलाई लगानीका लागि आकर्षक देशको रूपमा विश्वमा स्थापित गर्नु महत्त्वपूर्ण कुरा हो र यो तब मात्र सकिन्छ जब यसको स्पष्ट नियम, कानूनी सुनिश्चितता हुन्छ। चीन नवीकरणीय ऊर्जासँग सम्बन्धित सबै कुराको रक स्टार भएको छ। उनीहरू नयाँ उद्योगमा अग्रगामी छन्, उदाहरणका लागि इलेक्ट्रिक कारहरू। चीन कच्चा पदार्थसँग सम्बन्धित सबै चिजलाई सुदृढ गर्न धेरै इच्छुक छ, जसले उनीहरूलाई सत्य अर्थमा औद्योगिकरण गर्न अनुमति दिन्छ। मलाई लाग्छ कि यो धेरै महत्त्वपूर्ण छ किनभने यो सबै सहायता, यो सबै सहयोग प्राविधिक सहयोगको साथमा आउँछ। यो विचारको साथ कि इक्वेडरले उत्पादन गर्न सक्छ र एकपटक फेरि प्राविधिक बन्न सक्छ र यो स्पष्ट छ कि आज चीन सूचकहरू अनुसार जसको आधारमा केही निर्भर गर्न सक्छ, निसन्देह विश्वको दोस्रो वा पहिलो शक्ति हो, शिक्षाविदले भने। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
बालककालमा चलाक, वयस्कमा कुन्नी। ईसापूर्व छैटौं शताब्दीमा जन्मेका कन्फ्युसियस चीनको इतिहासमा एकजना प्रसिद्ध विचारक तथा गुरु हुनुहुन्थ्यो। उहाँको सिद्धान्त पछिका पुस्ताका लागि चीनको संस्कृतिको एक निकै महत्त्वपूर्ण विषय बनिसकेको छ। चीनको लामो सामन्ती अवधिमा शासकहरूले कन्फ्युसियसको विचारलाई औपचारिक परम्परागत विचारका रूपमा सम्मान गर्ने गरेका थिए। त्यसैले कन्फ्युसियस परिवार सधैँ नै एक कुलीन परिवार मानिएको थियो। कन्फ्युसियसका पछिका पुस्तामा केही प्रसिद्ध व्यक्तिहरू पनि देखा परेका थिए।
उनका बीसौं पुस्ताका नाति खुनरुन ती मध्येका एक थिए। अब हामीले बयान गर्न लागेको बालककालमा चलाख वयस्कमा कुन्नी भन्ने कथा यिनै खुनरुनको बारेको एक कथा हो। यो कथा प्राचीनकालीन चीनको एक प्रसिद्ध उपन्यासबाट लिइएको हो। त्यसमा नैतिकता, सचरित्रता, राजनीतिक कुरा तथा साहित्य आदि विषयहरू समावेश थिए। खुनरुन ईस्वी सम्मत दोस्रो शताब्दीमा चीनको हान वंशका एकजना प्राज्ञ थिए। परिवारको प्रभावका कारण सानैदेखि निकै चलाक खुनरुन उच्च वाक शक्ति भएका क्षमतावान व्यक्ति थिए। उमेर त्यति धेरै नभए तापनि उनको नाम चल्न थालिसकेको थियो। 10 वर्षको उमेरमा खुनरुन आफ्ना पितासँगै त्यस बेलाको राजधानी लोयाङमा स्थायी प्रशासक ली युवान लीसित शिष्टाचार भेट गर्न गएका थिए। ली युवान ली एकजना प्रसिद्ध र घमण्डी विद्वान थिए र हरेक दिन उनीसँग भेट गर्न धेरै मानिसहरू आउने गर्दथे। भेटघाट गर्न आएकाहरू प्रसिद्ध व्यक्ति नभएमा पालेले ली युवान लीलाई जानकारी नै दिँदैनथे। 10 वर्षको उमेर मात्र भएका खुनरुनले ती विद्वानसित भेट गर्ने विचार गरेका थिए। एक दिन खुनरुनले ली युवान लीको कार्यालयमा आएर पालेलाई ली युवान लीलाई आफू आएको जानकारी दिन अनुरोध गरे। तर पालेले एकजना किशोर देखेर जसरी तसरी उसलाई धपाउने विचार गर्यो। खुनरुनले मगज खियाउँदै पालेलाई भने, म श्री लियुवान लीको नातेदार हुँ, उहाँ अवश्य मसँग भेट गर्नुहुन्छ। पालेको जानकारी सुनेपछि आफ्नो यो नाता नभएकाले लियुवान लीलाई अचम्म लागेको थियो। तैपनि खुनरुनसित भेट नगरी नछोड्ने निदो लियुवान लीले गरे। लियुवान लीले खुनरुनलाई भेट गर्दा अचम्म लागेर भने, तिमी र मेरो बीच के नाता सम्बन्ध छ? खुनरुनले भने, म कन्फ्युसियसको पछिका पुस्ता र तपाई लाओ चको पछिका पुस्ताका व्यक्ति हौँ। सबै मानिसहरूले के थाहा पाएका छन् भने कन्फ्युसियसले लाओ चलाई शिष्टाचारका कुराबारे विनम्रताका साथ सोधेका थिए। त्यसैले उहाँहरूको बीच गुरु र शिष्यको सम्बन्ध थियो। त्यसैले म र तपाईका बीच पनि पुस्तौँ पुस्ताको सम्बन्ध रहेको भन्न सकिन्छ। कुरा के भने चीनको इतिहासमा कन्फ्युसियसको जीवनकालमा लाओ च नामक अर्का एकजना प्रसिद्ध दार्शनिक थिए। लाओ चको पूर्व नाम लितान थियो र उहाँ ताओ सिद्धान्तको संस्थापक हुनुहुन्थ्यो। भनाइअनुसार त्यसबेला कन्फ्युसियसले नबुझेको कुरा भएमा आफै विद्यार्थी बनेर लितान अर्थात् लाओ चलाई विनम्रताका साथ सोध्ने गरेका थिए। ली युवान लीको घरमा त्यस दिन धेरै पाहुनाहरू आएका थिए। 10 वर्षको उमेर मात्र पुगेका खुनरुनले यति दार्शनिक तरिकाले र मौका हेरेर जवाफ दिएकोमा ती पाहुनाहरूलाई आश्चर्य लागेको थियो। यसै बखत छन वौ नामक एकजना व्यक्ति ली युवान लीसित शिष्टाचार भेट गर्न आए। छन वौ पनि एकजना नामी विद्वान थिए। पाहुनाहरूले खुनरुनको भर्खरैको कुरा छन वौलाई सुनाए। छन वौले कुरा सुनेपछि केही पनि नसोचेर त्यति विचारै नगरिकन भने, बाल्यकालमा चलाख, वयस्कमा कुन्नी। चलाख खुनरुनले तत्कालै जवाफ दिँदै भने, मेरो विचारमा श्री छन बाल्यकालमा अवश्य निकै चलाख थिए। वास्तवमा खुनरुनको जवाफको अर्थ हो छन वौ एक दक्षहीन व्यक्ति हो। छन वौले खुनरुनको कुरा सुनेर जिल्ल परे, केही बोल्न सकेन। बाल्यकालमा खुनरुन निकै ज्ञानी थिए। परिवारका सदस्यहरूले नासपाती खाँदा उनी ठूला नासपाती छानेर मान्यजन र आफूभन्दा जेठापाकाहरूलाई दिएर साना नासपाती आफूले खाने गर्थे। खुनरुन ठूलो भएपछि निकै ठूला विद्वान बने र एकजना स्थानीय प्रशासक पनि बने। तर त्यसबेला मुलुक पृथक हुन थालेको र इतिहासमा तीन राज्यकाल सुरु हुन लागेको थियो। खुनरुन एकजना परम्परागत धारणाका विद्वान थिए। आफ्ना करनी, कथनी तथा लेखमा समेत उनले बारम्बार वर्तमान परिस्थितिप्रति असन्तोष व्यक्त गरेका थिए। अन्तमा चीनको इतिहासमा अर्का प्रसिद्ध व्यक्ति छाउछाउले उनलाई मारिदिए। एकाएकको चिच्याहाटद्वारा मानिसहरू स्तब्ध भएको कथा। ईसापूर्व 9औं शताब्दीदेखि 5औं शताब्दीसम्मको अवधिलाई चीनको इतिहासमा युद्ध राज्यकाल भनिन्थ्यो। त्यसै बेला रजौटाहरूको अधीनमा परेका ससाना राज्यहरूको सङ्ख्या कैयन दर्जन पुगिसकेको थियो। यस्तो स्थितिमा आफ्नो अस्तित्व कायम राख्नका लागि विभिन्न साना राज्यहरूले देशभित्र र बाहिर पनि सकारात्मक र प्रभावकारी नीति अपनाउनु एक निकै महत्त्वपूर्ण कुरा थियो। त्यसै कारण सम्राटहरूका लागि नीति निर्धारण गर्ने केही सहयोगी व्यक्तिहरू देखा परेका थिए। मुलुकको राज्य व्यवस्था सञ्चालनको क्षेत्रमा ती व्यक्तिहरूले आफ्नो दार्शनिक विचार र उपायले सहयोग गरेका थिए।
अझ विशेष गरी गहन अर्थपूर्ण र जिउँदो जाग्दो उपमाको प्रयोग गरेर शासकहरूलाई सम्झाउँदा पनि ती शासकहरूलाई रिस नउठेको मात्र नभई उनीहरूले ती सहयोगीहरूको कुरा सुन्ने र मान्ने गरेका थिए। एकाएकको चिच्याहाटद्वारा मानिसलाई स्तब्ध भन्ने कथा यु ठुन खुन नामक एकजना प्रज्ञाशील व्यक्तिले सम्राटलाई सम्झाउँदाको कथा हो। छिवौ वाङ भनेको छि राज्यका भर्खरै राज्यारोहण गरेका सम्राट थिए। राजकुमार हुँदा उनी एक निकै बुद्धिमान किशोर थिए। उनले धेरै मेहनत गरेर सांस्कृतिक र सैनिक ज्ञान आर्जन गर्नुका साथै देशको राज्य व्यवस्था सञ्चालनको नीति र उपायमा पनि धेरै ध्यान दिएका थिए। राज सिंहासनमा बसेपछि मुलुकलाई एक ठूलो राष्ट्रका रूपमा स्थापित गर्ने उनको आशा थियो। तर राज्यारोहणपछि छि राज्यका सम्राटले राजकुमार भन्दा सम्राटले ज्यादै भोगविलास गर्न सक्ने थाहा पाएका थिए। उनले हरेक दिन भाइ भारदारहरूको सुझावमा शासन व्यवस्था सञ्चालन गर्ने गरेका थिए र कामबाट घर फर्केपछि मिठा मिठा खानेकुरा र सुन्दरीहरूको सेवामा रमाउने गरेका थिए। यसरी बिस्तारै बिस्तारै राजकुमार छँदा आफूले गरेको सङ्कल्प उनले बिर्सदै गएका थिए। 2 वर्ष बित्यो, छियो वान मदिरा र सुन्दरीहरूको भोगविलासमा मात्र मग्न हुन थाले। हरेक दिन उनी रक्सी खाने र शिकार खेल्न जाने गरेका कारण राज्य व्यवस्था सञ्चालनको कार्य भाइ भारदारहरूका हातमा सुम्पिदिएका थिए। त्यसैले राज्यको राजनीतिक कामकुराहरूमा सही निर्देशन हुन नसकेको कारण अधिकारीहरूले लापरवाही भएर काम गर्ने, घुस खाने र भ्रष्टाचार गर्ने प्रवृत्ति बढ्दै गयो र राज्य झन्झन दुर्बल हुँदै गयो। यस मौका छोपेर छिमेकी राज्यहरूले त्यसमाथि आक्रमण गर्ने कुचेष्टा गरे। सोझा अधिकारी र साधारण जनता निकै चिन्तित भए तापनि आफैमाथि दोष थोपरिने डरका कारण सम्राट छिवौ वाङलाई सम्झाएका थिएनन् उनीहरूले। त्यति बेला ठोन यु खुन नामक एकजना प्राज्ञ थिए। वाकशक्तिमा निपुण ठोन यु खुन कुरा गर्न धेरै सिपालु भएकाले अरू मानिसहरूसित कुरा गर्दा बारम्बार हास्य व्यङ्ग्य र उपमासहित रहस्यपूर्ण अर्थयुक्त शब्द र वाक्यको प्रयोग गर्ने गर्दथे उनी। सम्राट छियो वाङले अरूका सामु बुद्धि देखाउनुका लागि केही रहस्यपूर्ण अर्थयुक्त शब्द र वाक्यको प्रयोग गर्ने गरेका थिए। यो कुरा थाहा पाएपछि ठोन यु खुनले मौका छोपेर छियो वाङलाई सम्झाउने निर्णय गरेका थिए। एक दिनको कुरा थियो, ठोन यु खुन र सम्राट छियो वाङ बीच भेट भयो। ठोन यु खुङले सम्राटलाई देख्ने बित्तिकै भने, महासम्राट, म एउटा गाउँ खाने कथा भन्छु, हजुर जवाफ दिनुहोस्। छियो वाङले सोधे, कस्तो गाउँ खाने कथा हो? ठोन यु खुनले भने, एउटा मुलुकमा एउटा ठूलो चरो छ। त्यस चराले सम्राटको दरबारमा बास बस्न लागेको 3 वर्ष भयो, तर त्यो चरो उड्न पनि उड्दैन, कराउन पनि कराउँदैन। त्यो चरा कुनै काम नगरिकन त्यसै डल्लिएर बसिरहेको छ। हजुरको विचारमा त्यो चराको नाम के हो? सम्राट छियो वाङले यो कुरा सुनेर एक राज्यका सम्राट भएर पनि आफूले कुनै काम नगरेको ठोन यु खुनले आफैलाई व्यङ्ग्य गरेको भन्ने कुरा थाहा पाए। तर कसरी ठोन यु खुनको तथाकथित गाउँ खाने कथाको जवाफ दिने, सम्राटले मनमा नै विचार गरे। एकछिन विचार गरेर छियो वाङले ठोयु खुनलाई भने, यो ठुलो चरो उड्दैन तर उड्ने बित्तिकै धेरै माथि आकाशमा पुग्नेछ, चिच्याउँदैन तर एकाएक चिच्याएमा चिच्याउने बित्तिकै सबै मानिसहरूलाई स्तब्ध पार्नेछ। पख हेर्दै गर, यो साँच्चै हो। त्यसै बेलादेखि सम्राट छियो वाङले घरमै बसेर गहन विचार गर्दै आफ्नो गल्ती सच्याएर मुलुकका लागि श्रेयदान गर्ने सङ्कल्प गरे। सम्राट छियो वाङले पहिले नै देशभरिका अधिकारीहरूलाई बोलाएर राज्यको व्यवस्थापन गर्नुका साथै पद अनुरूपको आचरण गर्नेलाई पारितोषिक दिने, भ्रष्टाचार गर्ने र क्षमताहीनहरूलाई सजाय दिने निदो गरे। त्यसपछि उनले सेनालाई सुव्यवस्थित पारी शक्तिशाली पनि बनाए। त्यसै कारण छि राज्यमा माथिल्लो तहदेखि तल्लो तहसम्म एक नयाँ छवि देखा परेको थियो र जताततै राम्रो वातावरण छाएको थियो। छि राज्यमाथि आक्रमण गर्न आइलाग्ने मुलुकले यो खबर पाएपछि स्तब्ध हुनुका साथै छि राज्यका सम्राट एक ठूलो चरासरह नै नचिच्याएको भने त्यसै चुप लागेर बस्ने गरेका थिए। तर एकाएक चिच्याउने बित्तिकै मानिसलाई स्तब्ध पार्नेछन्। यसरी एकाएकको चिच्याटबाट मानिसलाई स्तब्ध भन्ने उखानको उत्पत्ति यो कथाबाट भएको छ। यसको अर्थ हो, अलौकिक क्षमता भएको एकजना व्यक्तिले आफ्नो दक्षताको राम्रोसँग प्रयोग गरेको खण्डमा मानिसलाई स्तब्ध पार्ने खालको श्रेयदान गर्न सक्ने निकै सम्भावना हुन्छ।
श्रोता, नेपाल र चीनबीच सदियौंदेखि लामो समयदेखि व्यापारिक सम्बन्ध रहँदै आएको छ। नेपालको व्यापारको ठूलो हिस्सा उत्पादित वस्तु र प्रविधि लगायत आयातित वस्तुको हुने भएकाले नेपाल चीनबाट हुने आयातमा निर्भर छ। नेपालले उनका सामान, जडीबुटी, खाद्यान्न र काठ चीनतर्फ निर्यात गर्दै आएको छ भने चीनबाट सबैभन्दा बढी विद्युतीय उपकरण, मोटरसाइकल, मेसिनरी, सवारी साधन र खाद्य वस्तु आयात हुने गरेको छ। नेपाल र चीनको स्वशासित क्षेत्र तिब्बत बीच लिच्छवी कालदेखिकै व्यापारिक सम्बन्ध रहेको इतिहास छ, जुन सन् 1955मा दुई देशले औपचारिक कूटनीतिक सम्बन्ध स्थापना गरेसँगै विस्तारित भएको थियो। अबको पालोमा नेपाल चीन बीचको व्यापारिक सम्बन्धका बारेमा अर्थशास्त्री डाक्टर शोधन कुमार ओलीसँग गरिएको यो संवाद।
नेपाल एक छुट्टै राष्ट्र हो, चीन छुट्टै राष्ट्र हो। यसले आफ्नो प्रायोरिटीलाई चाहिँ कहाँसँग जोड्दाखेरि बढी महत्त्वपूर्ण हुन्छ, त्यसले चाहिँ बढी इम्प्याक्टफुल हुनसक्छ। त्यो हिसाबले नेपालले आफ्नो प्रायोरिटी सेट गर्ने हो, चीनले आफ्नो प्रायोरिटी सेट गर्ने हो, भारतले आफ्नो प्रायोरिटी सेट गर्ने हो। तर देशको प्रायोरिटी सेट सँगसँगै अर्को चिज पनि के गर्नुपर्छ भने हाम्रो चाहिँ मोटो के हो त, अहिलेको अवस्था नेपालको लागि के चाहिएको छ भन्दा इकोनोमिक रिभाइटलाइजेसनको कुरा होइन, इकोनोमीलाई कसरी स्ट्रेन्थेन गर्न सक्ने भने जस्तो जहाँ तपाईँको इकोनोमी स्ट्रङ छ, तपाईँको इम्प्लोइमेन्ट जेनेरेसन भएको छ, सबै युवाहरू चाहिँ जुन वर्किङ एज ग्रुपका युवाहरू चाहिँ काममा संलग्न छन्, त्यहाँ चाहिँ पोलिटिकल अनस्टेबिलिटी कम हुन्छ। There is direct correlations between unrest, political unrest and employment generation होइन। यसमा चाहिँ राज्य सिरियस भएर काम गर्नुपर्छ। तर अहिले पछिल्लो समय चाहिँ राज्यका निकायहरू, चाहे त्यो ह्युमन क्यापिटल डेभलपमेन्ट गर्ने इन्स्टिच्युटहरू, एकाडेमिया क्षेत्र होस्, त्यसलाई चाहिँ रोजगारी जेनेरेट गरेर रोजगारी भनौँ जब क्रिएट गर्ने चाहिँ मार्केट होस्, अथवा ओभरअल प्यारेन्टिङ रोल खेल्ने अथवा लिगल फ्रेमवर्क बनाउने, इन्स्टिट्युसनल सेटअप गराउने र नेसनल प्रायोरिटीलाई चाहिँ लिड गर्ने नेसन भनौँ न सरकार होस्, यो तिनौटै अङ्ग चाहिँ आइसोलेटली काम गरिरहेछ, कोअर्डिनेटिभ रूपमा चाहिँ उहाँहरूले काम गर्नुभएको छैन। यसले गर्दा हाम्रो बिचमा चाहिँ ग्याप देखिन्छ। त्यसको एउटा सामान्य रिफ्लेक्सन के हो भने मैले अघि सुरुमै भनेको थिएँ, चिनबाट आयात गर्ने जुन हाई भ्यालु प्रडक्टहरू छ र नेपालबाट निर्यात गर्ने चाहिँ लो भ्यालु प्रडक्टहरू छ, यसलाई कम्पेयर गऱ्यो भने पनि हाम्रो प्रायोरिटी कहाँ रहेछ। म सिम्पल, मैले कुनै पनि प्रडक्टहरूलाई चाहिँ अपमूल्यन गर्न खोजेको होइन, तर हामीले चाहिँ चिनबाट ल्याउने प्रडक्टहरूलाई र नेपालबाट चिन पठाउने प्रडक्टलाई सँगै राखेर हेऱ्यौँ भने हामीले सिम्पल एक दुई तिनवटा प्रडक्टहरू मात्रै तपाईँलाई इक्जाम्पलको रूपमा भन्दाखेरि अगरबत्ती हामीले पठाइराखेका हुन्छौँ, रेडिमेड गार्मेन्टहरू पठाइरहेको हुन्छौँ। अर्को इन्ट्रेस्टिङ पार्ट के छ भने चाहिँ हामीले पठाइरहेको, चिन पठाइरहेको अर्को मेजर कमोडिटी भनेको रुद्राक्ष छ क्या होइन। भनेपछि हाम्रो इनोभेसन खै त, त्यसलाई चाहिँ डाइभर्सिफाई कसरी गर्न सकिन्छ त, अझै भ्यालु प्रडक्ट चाहिँ आएछ हामीले कसरी एक्सपोर्ट गर्न सक्छौँ त भन्ने कुरा फोकस गर्नुपर्छ। जस्तो अहिले नेपालमा चाहिँ जस्तो चिन र नेपालको जुन क्लाइमेट सेयर गर्छौँ भन्छौँ हामीले होइन, बोर्डर सेयर गर्छौँ, टुरिज्मको कुरा मात्रै होइन, यसमा चाहिँ मेडिसिनल हर्बलको लागि जुन सुइटेबल इन्भाइरोमेन्ट छ यहाँ, जुन क्लाइमेट छ त्यो कम छ होइन। यहाँ उता नभएको होइन, उता थुप्रो छ, तर पनि यहाँबाट हामीले जस्तो उदाहरणको लागि हामीले यार्सा गुम्बालाई राम्रोसँग उ गर्न सक्छौँ। जुन यार्सा गुम्बा त चाइनामा पनि पाइन्छ भन्ने होला फेरि होइन, डेफिनेटली चाइनामा पनि यार्सा गुम्बा पाइन्छ, तर जुन क्लाइमेटमा पाइने जुन क्वालिटीको यार्सा गुम्बा यहाँ हो त्यो त्यहाँ पाइँदैन कि। त्यस कारणले हाम्रो फोकस कहाँनिर हो त त्यो कुरा दिनुपर्छ। अनि अर्को कुरा अर्को एउटा इक्जाम्पल, हामीले जापानिज एन छाप्ने एउटा चाहिँ तपाईँको बुटी जुन पेपर छ त्यो पेपर नेपालमा पनि राम्रो पाइन्छ कि। यदि हाई क्वालिटीको प्रडक्ट त्यो हुन्थ्यो भने त्यसलाई हामीले फार्म गर्न सक्थ्यौँ भने त्यसलाई हामीले जापान पैठारी गर्न सक्थ्यौँ होइन। भनेपछि इकोनोमी चाहिँ कुनै देशसँग मात्रै जोडेर हेर्नुभन्दा ग्लोबल मार्केटमा हामीले कसरी जान सक्छौँ त, हाम्रो प्रेजेन्स कहाँनिर देखाउन सक्छौँ त, जसले चाहिँ एकातिर इकोनोमिक भ्यालु चाहिँ एड गरोस्, अर्को चाहिँ दुई देशबिचको सम्बन्धलाई पनि त्यसले अझै इकोनोमिकली इन्टिग्रेटेड गर्न सक्छ। जहाँ चाहिँ इकोनोमिक, जस्तो एउटा इक्जाम्पलको रूपमा चाहिँ कस्तो अर्को के हेर्न सकिन्छ भने जुन देशको इकोनोमी स्ट्रङ छ त्यो देशसँगको सम्बन्ध पनि अन्य देशहरूले स्ट्रङ बनाउँछन् क्या। उदाहरणको लागि कोभिडको पिक टाइममा चिनले चाहिँ फ्रान्स र जर्मनी इन्जिनियरहरूलाई चाहिँ फ्रिली अलाउ गरेको थियो, तर त्यही चिज चाहिँ अन्य देशलाई अलाउ थिएन, किनभने त्यहाँको जुन टेक्नोलोजी, जुन हाइटेक भनौँ न ह्युमन रिसोर्स थियो, त्यो चिनको लागि उत्पादनमा जरुरी थियो, त्यहाँको टेक्नोलोजी अथवा त्यहाँको कम्पनीहरू, टेक कम्पनीहरूको लागि जरुरी थियो र उनीहरू चाहिँ आए, त्यहाँ मजाले आउन दिएको थियो। भनेपछि हाम्रो त्यही ठाउँमा हामीले चाहिँ झन्डै झन्डै एक महिना जति क्वारेन्टाइन बसेर हामी जानुपर्ने अवस्था थियो त्यतिखेर। भनेको यो सिम्पल रूपमा के हो भने तपाईँले आफूलाई कतिको भ्यालु गर्नुभएको छ, त्यसको रुट के हो भने तपाईँसँग के छ त, भ्यालु के छ त, इकोनोमिक भ्यालु हो कि नलेजको भ्यालु हो कि कल्चरल भ्यालु हो कि अथवा पोलिटिकल भ्यालु हो अथवा लोकेसन भ्यालु हो। हामीसँग त सबैको भ्यालु दिने सम्भावना छ। लोकेसन त्यत्तिकै इम्पोर्टेन्ट छ। साउथ एसिया र चीन बिचको चाहिँ भाइब्रेन्ट ब्रिज बन्न सक्छ नेपाल, होइन, त्यसलाई हामीले चाहिँ जोड्न सकिन्छ। यहाँको चाहिँ तपाईँको रिसर्चको लागि एकदमै राम्रो इन्भाइरोमेन्ट छ। एजुकेसन र मेडिकल भनौँ न को लागि चाहिँ यहाँको राम्रो इन्भाइरोमेन्ट बन्न सक्छ, किनकि जुन यहाँको क्लाइमेट छ। हाइटेक इन्डस्ट्रीहरू चाहिँ यहाँलाई चाहिँ इस्टाब्लिस गर्न सकिन्छ, जसले चाहिँ हामी नै भएको, हामीसँगै भएको एउटा ह्युमन रिसोर्स पनि प्रयोग गर्न सक्छौँ र अर्को चाहिँ हामीसँग जोडिएको राष्ट्र बङ्गलादेश, भारतसँगबाट पनि त्यो ह्युमन रिसोर्स यहाँ आएर जति सजिलै काम गर्न सक्छ, अन्य ठाउँमा जाँदा गाह्रो हुनसक्छ। त्यस कारणले अहिले चाहिँ नेपालको प्रायोरिटिज के हो त, हामीले चिनसँग के खोजिराखेका हो त, खालि त्यो टेक्नोलोजीको कुरा मात्रै हो कि अन्य डाइभर्सिफाइड रिसोर्ससँग पनि हामी अलाइन गर्न सक्छौँ त भन्ने कुरालाई हामी बुझ्नुपर्छ। यसको लागि मेनली चाहिँ मैले देखेको समस्या के हो भने हामीले चिनको एप्रोचलाई पनि बुझ्न नसकेको हो र चीन पनि यहाँको भनौँ तल्लो तहको नागरिकसँग चाहिँ पुग्न नसकेको चाहिँ हो, जसले
चीनले त अहिले पनि टेक्नोलोजी मात्रै नभएर अब नलेज ट्रान्सफरका कुराहरू, जनशक्तिका कुराहरू सबै छन् नि होइन?
गरेछ छ। जस्तै 2016-17 पछि त धेरै नेपाली विद्यार्थीहरू चिनमा गएर पढिराखेका छन्, होइन। त्यो उनीहरूले जुन वाइडर ओपनिङ अपको कन्सेप्टबाट जुन आइसकेपछि उनीहरूले त्यसरी काम गरिराखेको छ। 2016देखि त नेपाल पनि एज अ पक्ष राष्ट्रको रूपमै त्यो बिआरआई फ्रेमवर्कमै भएर काम गरिरहेछ फर्मल्ली इन्फर्मल्ली। अब त नेपालमा थुप्रै जस्तै यहीँ अगाडिको रिङ रोडको कुरा भयो होइन, त्यसमा पनि चिनले काम गरिरहेछ। पोखरा इन्टरनेसनल भनौँ न रिजनल एयरपोर्टको कुरा छ, भनेपछि स्पोर्ट एकाडेमीहरूमा छ होइन, स्कुल कलेजहरूमा छ, हस्पिटल सिभिल हस्पिटलको थुप्रो चिजहरूमा चाहिँ चिनले काम गरिराखेको छ। यो इन्स्टिट्युसनल सेटअप र स्ट्रक्चर बिल्डिङमा चाहिँ उनीहरूले मजाले काम गरिरहेको छ। अहिले चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने जस्तो नेपाली नागरिकहरूप्रति नेपाली नागरिकमा चिनप्रतिको सम्मान थाहा छ, एकदमै राम्रो छ। चिनियाहरूसँग पनि नेपालप्रतिको सम्बन्ध अथाह माया छ होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने विभिन्न फ्याक्टरहरूले प्ले गरिदिँदाखेरि जुन इसेन्समा चाहिँ म्यासेज पुग्नुपर्ने हो त्यो चाहिँ अलिकति डिस्टोर भएर गइरहेको हुन्छ, जसको नतिजा चाहिँ कहिलेकाहीँ चाहिँ पोलिटिकल ब्लेमहरू लगाउन सक्ने जस्ता कुराहरू पनि त्यहाँ आइराखेका हुन्छ। तर पछिल्लो समय जस्तो भनौँ न चिनको चासो एउटा मात्रै पछिल्लो समय देख्छु मैले, वान चाइना पोलिसीमा चाहिँ नेपाल सरकारको जुन विगतदेखिको पोलिसी हो त्यो पोलिसीमा चाहिँ स्टिक भइदियोस्, कन्टिन्यू भइदियोस् भन्ने उनीहरूको चासोको विषय हो। सँगसँगै त्यो आफूसँग जोडेको क्षेत्रमा चाहिँ अनरेस्ट हुँदा, पोलिटिकल अनरेस्ट हुँदाखेरि चाहेर पनि नचाहेर पनि डिस्टर्ब हुन्छ होइन। जस्तै हामी सँगै एउटै फ्ल्याटमा बस्छौँ भने एउटा फ्ल्याटको दुईवटा साझा वाल भएको चाहिँ रुममा बस्छ भने अर्कोतिर डिस्टर्ब हुँदाखेरि आफूलाई स्वतः डिस्टर्ब हुन्छ। भनेपछि कसै न कतै त्यो सामान्य कुरोमा पनि त्यसले प्रभाव पार्दैछ भने त्यो कुरालाई चाहिँ हाम्रो राजनीतिक नेतृत्व भनेको पोलिटिकल मात्रै होइन, बिजनेस लिडर्सहरू, बिजनेस कम्युनिटी छ यहाँ होइन, त्यसपछि एकाडेमिक लिडरहरू जसले चाहिँ नलेज क्रिएसनमा काम गर्छन्, त्यहाँको अभ्यास यहाँ ल्याउन सक्छन्, यहाँको अभ्यास त्यहाँ लान सक्छन्, जसले चाहिँ किन क्रस कल्चरल लर्निङ भयो भने त्यसले अझ उत्कृष्ट लर्निङ हुन्छ। भनेपछि समग्रमा उनीहरूले काम गरिरहेको चिज र हाम्रो प्राथमिकताको बिचमा काम भइराखेको छ, नभएको होइन, तर पनि गहन हुन चाहिँ नसकिरहेको अवस्था चाहिँ छ। तर पनि विगत लामो समयदेखि झन्डै 7 दशकभन्दा लामो सम्बन्ध हामीले चाहिँ चिनसँगको सम्बन्ध छ, यो विशिष्ट खालको छ, सामाजिक रूपमा विशिष्ट छ, राजनीतिक रूपमा चाहिँ विशिष्ट छ। किनभने यहाँको थुप्रै राजनीतिक दलका नेताहरू, राजनीतिक सङ्गठनहरू चाहिँ र चिनिया कम्युनिस्ट पार्टीसँगको सहकार्यमा काम गरिरहेको देखिन्छ। भनेपछि सबै हिसाबले नेपाल र चीन बिचको सम्बन्ध सुमधुर छ, फरक किसिमको छ, एकदमै भ्यालुएबल छ जस्तो लाग्छ मलाई।
यसमा चाहिँ अब विभिन्न खालको मिसअन्डरस्ट्यान्डिङहरूको कुरा गर्नुभयो नि, यसमा हामीले आम नागरिकको रूपमा बुझ्दाखेरि चाहिँ चिनबाट आयात हुने र निर्यात हुने बीचको जुन खाडल छ नि त्यसमा चाहिँ नेपालले व्यापारिक दूरी घटाउनै सकेन भन्ने बुझाइ छ। तपाईँहरू जस्तो विज्ञको कुराहरूमा चाहिँ के कसरी लिनुहुन्छ यसलाई?
होइन, यस्तो छ। अब यस्तो छ हेर्नुहोस्, अब एकातिर त तपाईँको इकोनोमिक डेन्सिटी नै हो एउटा चाहिँ होइन, अर्को चिज चाहिँ हामीले चाहिँ त्यो भ्यालु प्रडक्ट चाहिँ बनाउन नसकेको। हाम्रो सम्भावना के हुनसक्छ भने जे चिज हामीले चिन होइन, एउटा चाहिँ प्रडक्ट भएन, अर्को चाहिँ सर्भिसमा पनि हामी फोकस हुन नसकेको।
हामीसँग प्रडक्ट नै भएन भन्ने कुरा भयो।
त्यसको पछाडिको कारण के हो भने चाहिँ हामीले चाहिँ सही तरिकाले हाम्रो ह्युमन रिसोर्सलाई डेभलप गर्न नसकेको। जुन चिनिया इन्जिनियरहरूले जे डेभलप अहिले चाहिँ पछिल्लो समय चाहिँ एआईको कुरा होइन, टेक्नोलोजी इनोभेसनको कुरा, जस्तै हाम्रै भनौँ न सिम्पल इक्जाम्पल हाम्रो पोलिसीले पनि सपोर्ट गरिरहेको छैन क्या। जस्तै केही महिना अगाडि मात्रै सिलिकन भ्यालीमा एउटा माथि कर्णालीको एउटा युवाले चाहिँ राम्रै फन्ड उठाउनु भयो उहाँको आफ्नो प्रोटोटाइप डेभलपमेन्ट गरिसकेपछि। यस्तै नेपालका यत्रो हाइटेक बिजनेस भनौँ न टेक्नोलोजीमा काम गरिरहेका मानिसहरू छन् जुन अमेरिकामा इस्टाब्लिस भइरहेछन्, अस्ट्रेलियामा इस्टाब्लिस भइरहेछन्, क्यानाडामा इस्टाब्लिस भइरहेछन्, जापानमा इस्टाब्लिस भइरहेछन्, तर नेपालमा इस्टाब्लिस हुन सकिरहेको छैनन् क्या। त्यसको पछाडि कारण के हो भने हाम्रो पोलिसीले त्यसलाई सपोर्ट गरिरहेको छैन। भनेपछि त्यो लर्निङ कहाँनिर छ भने त्यो हाम्रो एजुकेसन कल्चर पनि त्यो भएन। जस्तो हाम्रो बच्चाहरूलाई के सिकाउनु, मैले त्यो विरोध गरेको होइन, हाम्रो प्राइमेरी लेभलको बच्चाहरूलाई के टिकटक बनाउन सिकाइरहेका हुन्छौँ कि सिम्पल उदाहरणको लागि। तर त्यही ठाउँमा चाहिँ दुईवटा मेसिन एसेम्बल गर्न सिकाउँदैनौँ क्या कहिले पनि। दुईवटा त्यो पेजहरू पेचकसहरूलाई चाहिँ पेचकसले चाहिँ अर्को पेजहरू खोल्न र बन्द गर्न कहिले पनि सिकाइँदैन। तर त्यही ठाउँमा के गर्छौँ, टिकटक युट्युबहरूको भिडियोहरू बनाउन सिकाउँछ। कि हाम्रो इकोनोमी त्यसरी चल्छ। हामी सधैँ त्यो कन्ज्युमर मात्रै बन्ने हो, हामी चाहिँ प्रड्युसर र सेलर कहिले बन्ने भनेपछि त्यो ओरिएन्टेसन हाम्रो अहिले पनि छैन। जस्तो चिनमा पनि हेर्नुहोस्, प्राइमेरी लेभलको बच्चाहरूलाई यति इन्टेन्सली चाहिँ उहाँहरूलाई चाहिँ ट्रेन सुरु गरेको हुन्छ क्या, अनि बिस्तारै बिस्तारै उहाँहरूको युज टु हुँदै जानुहुन्छ र भोलि त्यही आफ्नो इन्ट्रेस्टको एरियामा उहाँहरू इस्टाब्लिस हुनुहुन्छ। अनि त्यो त अन्य देशहरूमा पनि छ जहाँ चाहिँ टेक्नोलोजिकल इकोनोमिक रेभोल्युसन भएको छ। त्यो इकोनोमिक रेभोल्युसन भएको कन्ट्रीहरूमा चाहिँ कतै न कतै त्यो बाल शिक्षाबाट सुरुवात भएको छ क्या। किनभने आज तपाईँको सोसाइटी 15 वर्षपछि तपाईँको सोसाइटी कस्तो बनाउने भन्ने कुरा त आज जन्मेको बच्चालाई तपाईँले कस्तो शिक्षा दिनुहुन्छ, कस्तो लगानी गर्नुहुन्छ भन्ने कुराले तपाईँलाई किन 15-20 वर्षपछि त्यो बजारमा जान्छ र उसले सिकेको कुरालाई त्यहाँ एप्लाई गर्छ क्या। त्यो प्रायोरिटी चाहिँ राज्यको हुनुपर्छ र हाम्रो इन्स्टिच्युट रेगुलेटरी इन्स्टिच्युटहरूको पनि हुनुपर्छ। त्यस कारणले अहिलेको चिजमा के हो भने हाम्रो एजुकेसन सिस्टमले त्यो लेभलको इकोनोमी नलेज इकोनोमीलाई चाहिँ प्रमोट गर्ने खालको एजुकेसन सिस्टम अहिले पनि नभएको अवस्था चाहिँ हो। त्यो चाहिँ एउटा मुख्य कारण।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि भने कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी विक्रम अधिकारी सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।